विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर सेप्टेम्बर महिना 2024 यानि कि विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल, त्यो पनि दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज किनकि दोस्रो चरण भन्नुको अर्थ के हो भने पहिलो चरणमा नौवटै ग्रहको आधारमा नौवटै ग्रहको क्यालकुलेसन अनुसारको राशिफल राखिसकेको छु। हजुरहरूले च्यानलको भिडियो लिस्ट अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र यो दोस्रो चरणमा भने आज म तपाईहरूलाई भगवान श्री सूर्यदेवको बारेमा बताउनेछु, सूर्यदेवको गोचरको बारेमा। त्यो पनि किनभने सूर्यदेव जगतको आत्मा, जगतको विशिष्ट अस्तित्व बोकेको एउटा सौरमण्डलको राजा, ग्रहमण्डलको नायिके भएको कारणले गर्दाखेरि सूर्यको अस्तित्व, सूर्यको प्रभाव तपाईँलाई के कति कुरामा पर्नेछ र विशेष गरेर हरेक महिना सूर्यदेवले एउटा राशिमा गोचर भ्रमण गर्ने भएको कारणले गर्दा हरेक महिनामा हरेक राशिबाट उदय पनि हुन्छ। वैशाखमा मेषबाट, जेठमा वृषबाट, असारमा मिथुनबाट, साउनमा कर्कट राशिबाट र भदौमा सिंह राशिबाट भने अहिले यति बेला असोजको महिनामा कन्या राशिमा सूर्यदेवको उदय हुनेछ। हरेक महिनाको पहिलो तारिकबाट यानि कि पहिलो गतेबाट अन्तिम जस्तै 29, 28, 30, 31, 32 जतिको महिना छ त्यतिको पुरा दिन सूर्यको गोचर एउटा राशिमा रहनेछ। एक महिनासम्म जब एउटै राशिमा त्यस्तो प्रभावकारी ओजस्वी तेजस्वी ग्रह जब रहन्छन् तब तपाईँलाई कस्तो कस्तो प्रभाव पर्दछ। र आज तपाईँको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको चौथो राशि, अत्यन्तै महत्त्वपूर्ण राशि, चञ्चल चुलबुले राशि, जलतत्व राशि, एउटा चर राशि, अत्यन्तै शौर्य कलाले युक्त दिव्य राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति समय यदि तपाईँको नामकरण अनुसार अथवा राम नक्षत्र अनुसार यदि दिव्य तरिकाले शुद्ध तरिकाले तपाईँको नामकरण भइसकेको छ अथवा नामकरण अनुसार यदि चिनाको नाम राशि अनुसार तपाईँको राशि शुद्ध कर्कट राशि हो भने अवश्य पनि यो भिडियो हजुरहरूप्रति नै समर्पित छ र 60 देखि 90% तपाईँलाई यो फलादेश पुग्ने पनि छ। त विशेष गरेर श्रद्धा भक्तिपूर्वक ध्यानपूर्वक सुन्नुहोला। हजुरहरूको लागि नै यति मिहिनेत गरेको छु, यति कासो लाग्दाखेरि पनि। र विशेष गरेर आज म तपाईँलाई विशेष रूपमा के बताउन चाहन्छु त भन्दा सूर्यदेव तपाईँको राशि लग्न यानि कि यो चन्द्रकुण्डली हो, चन्द्रमानको आधारमा चन्द्रमालाई भनिएको छ चन्द्रमा मनसो जायत। तपाईँको मनभित्रको ऊर्जा, तपाईँले कति कुरा सोच्न सक्नुहुन्छ, कति क्षणै तुष्टा क्षणै रुष्टा, उत्तिखेर रिसाउने उत्तिखेर खुसी हुने, क्षणभरमै अत्यन्तै तपाईँको मन चञ्चल भएको कारणले गर्दा जल तत्त्व राशि भएको कारणले गर्दा जलको गुण एउटा चञ्चलता मानिएको छ। त्यस्तै जल समान तपाईँ पनि चञ्चल हुन सक्नुहुन्छ, चुलबुले हुन सक्नुहुन्छ। त्यसै कारणले गर्दा अलिकति आफ्नो मनलाई अस्थिर नबनाएर स्थिर बनाउनु होला। एउटा दृढ लक्ष्य सङ्कल्पित गरेर लक्ष्य निर्धारण गरेर एउटै लक्ष्यमा तपाईँ सदा सदाबहार लाग्नुहुन्छ भने अवश्य पनि तपाईँ जीवनमा कहिले पनि असफल हुने छैन। र साथसाथमा चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनेको छ। चन्द्रमाले धन काञ्चन भूमि कला सुख शान्ति समृद्धि, मनबाट उत्साह उत्कर्ष चैन हर्ष यी सबै कुरा प्रदान गर्ने हुँदा माताको सुख, गाडी वाहन जग्गा जमिन भूमिको सुख, मनमा ऊर्जा, रक्त विकारमा संसारमा राम्रो स्वास्थ्य लाभ, प्रफुल्लता र कुनै पनि प्रकारको मानसिक सन्तुष्टि, मन शान्ति। मनमा शान्ति छैन भने संसारको जति सुख भए पनि कुनै काम छैन, किनकि यो सबै कुराको प्रदान गराउनुलाई चन्द्रमा हो। र यस्तै चन्द्र राशि अनुसार तपाईँको आज बताउँदैछु। चन्द्र राशि हो यो। चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा जहिले पनि तपाईँको जुन राशि हुन्छ त्यही तपाईँको राशि कुण्डली हुन्छ, राशि लग्न हुन्छ। यसै कारणले गर्दा चन्द्र राशि भनेको तपाईँको कर्कट राशि हो र कर्कट राशिदेखि तपाईँको यति बेला सूर्यदेव तृतीय स्थानमा विराजमान हुनुहुन्छ। एक महिना यो असोजको पुरा महिना तृतीय भावमा रहने हुँदाखेरि तृतीय घर कस्तो हो त? तृतीय भन्ने बित्तिकै तपाईँको लागि साहस, हिक्मत, पराक्रम, शौर्य, मेहनत, खेलकुद या कुनै पनि यस्ता बल, काँध, तपाईँको कालपुरुषबाट काँध भनिएको छ, कन्धा, गला, यी सबै क्षेत्रमा सूर्यको प्रभाव अब कस्तो रहन्छ त? सूर्यदेव धनस्थानको मालिक भएर जाँदैछन्, एउटा मार्ग स्थानको स्वामी बनेर धन, नाल नाता, कुटुम्ब, ब्याङ्क ब्यालेन्स, स्वाद खानाको भोजन, सुख दुःख, मृत्युको कारण, यी सबैको कारक बनेर सूर्यदेव जब तृतीयमा रहन्छन् तब एउटा सूर्य बन्ने बित्तिकै एउटा उष्णताको कारक, ओज र तेजको कारक, प्रकाशमय, सबै ग्रहलाई प्रकाश दिन सक्ने ग्रह, पिताको सुख दिलाउनेवाला, राज्य लाभ गराउनेवाला, सरकारमा पहुँच बनाउनेवाला, उच्च कोटिको सांसद, सत्ता, नेता, नेतृत्व, मन्त्री पद दिलाउनेवाला, यस्तो किसिमको महान सूर्य ग्रह जुन कुल पुर्खा पूर्वज भनिन्छ, जगतको आत्मा पनि भनिन्छ, एउटा जगतको बीज पनि भनिएको छ र आरोग्य लाभ गर्नेवाला कुनै पनि तपाईँको डाक्टरी पढाइ, वकिलको पढाइ या कुनै पनि जज, न्यायाधीश या विशिष्ट पद या विशिष्ट इन्कम ट्याक्स अफिसर, यस्तो किसिमको एउटा विशेष ठुला ठुला फर्निचरहरू खोल्नेवाला, जङ्गलको अधिपति, वन विभागको अधिपति, यस्ता कुनै पनि सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्ने गराउनेवाला यस्तो अत्यन्तै आत्मबलले युक्त, नेतृत्व शक्तिले युक्त, प्रशासकीय गुणले युक्त ग्रह। यस्तो ग्रहको जब प्रभाव तपाईँलाई तृतीय भावमा पर्छ भने यहाँ अलिकति के हुन्छ भने सूर्यलाई तृतीय स्थानमा अत्यन्तै बलवान मानिएको छ। किनकि एउटा यो मेहनतको घरमा सूर्य जब आउँछ भने तपाईँको साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ, रिस्क पावर बढ्नेछ, जस्तो दुःख कष्ट चुनौती आइलागे पनि हाँसी हाँसी टाल्न सक्नुहुन्छ, हाँसी हाँसी त्यसलाई पार गर्न सक्ने शक्ति, सरी अलिकति काँसो लागिरहेको छ, पार गर्न सक्ने शक्ति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरेर यदि सूर्य तपाईँको कुण्डलीमा पनि 3, 6, 10, 11 मा विराजमान छ, राम्रो राशिमा, मित्र राशिमा विराजमान छन् भने अवश्य पनि पैतृक सुख सम्पत्तिमा तपाईँलाई वृद्धि हुनेछ, पिताको सुख सहयोग प्राप्त हुनेछ, जन्मभूमिबाट तपाईँको प्रगति उन्नति हुनेछ, गाउँ समाजमा तपाईँको वर्चस्व फैलिनेछ, चारैतिर यश कीर्ति फैलिनेछ र विशेष गरेर उच्च उच्च कोटिका पदहरूमा तपाईँ पुग्न सक्नुहुन्छ। विशेष गरेर आत्मबलयुक्त हुन्छ, कुनै रोग बिमार लाग्दैन, शत्रु नाश हुन्छन्, कुनै पनि प्रकारको तपाईँको मनमा कन्फ्युजन हुनु पर्दैन, हर प्रकारको रिस्क हर प्रकारका लेभलमा तपाईँ पार हुन सक्नुहुन्छ। अत्यन्तै सोसियल मिडियामा नेतृत्व शक्तियुक्त रहन सक्छ, तपाईँ एउटा नायकी हुन सक्नुहुन्छ, लिडरसिप क्वालिटी तपाईँ अत्यन्तै बढ्नेछ, यस्तो किसिमको ग्रहले गराइदिनेछ। र यति बेला भने अलिकति मेहनतको घरमा भएको हुँदा तपाईँलाई सङ्घर्ष, अतिरिक्त सङ्घर्ष हुनसक्छ। कुनै कुनै भार, एउटा जिम्मेदारी, एउटा पद तपाईँले सम्हाल्नुपर्ने अवस्था हुनसक्छ। दाजुभाइ बन्धुबान्धवमा केही मनमुटावको स्थितिहरू या कुनै चिजलाई लिएर कुनै बहस या विवादका स्थितिहरू आउन सक्छन्। कतिपय अवस्थामा दाजुभाइ अंशबन्न गर्ने, छुट्टिने या केही हुन सक्ने सम्भावना पनि रहन सक्छ। त्यो सबैलाई नहोला, कुनै न कुनै घरमा त्यस्तो पनि अवस्था यदि आउन सक्ने सम्भावना हुन्छ। जस जसको कुण्डलीमा सूर्य कमजोर छन् र धेरैजना दाजुभाइको कुण्डलीमा नै यसै तृतीयसित सम्बन्धित अथवा एउटै राशि यस्तो मिलेको जुधेको छ भने अवश्य पनि यस्ता कुराहरू पनि हुन सक्ने सम्भावना रहेको छ। र साथसाथमा सूर्यदेवले गर्दा तपाईँको कानमा अलिकति समस्या आउन सक्छ, घाँटी गलामा एउटा बाहु पाखुरामा कहीँ न कहीँ अलिकति हात दुख्ने, काँध दुख्ने या शरीरमा अलिकति दर्दको महसुस, अत्यधिक मेहनत र सङ्घर्षको कारणले गर्दा शरीरमा थकानको महसुस, शरीरमा दुर्बलता भएको जस्तो अवस्था एउटा विषम परिस्थितिमा जुझ्नुपर्ने अवस्था रहन सक्छ। र साथसाथमा यति बेला तपाईँलाई एक प्रकारले अन्त्य साढे साती जस्तै एउटा तपाईँको अष्टम अढैयाको दोष लागिरहेको छ। अष्टम अढैयाको कारणले गर्दा पनि कहीँ न कहीँबाट अनावश्यक झुठा आरोप, केसहरू, विघ्न बाधा अडचनहरू, हरेक काममा ढिला सुस्तीहरू हुन सक्ने सम्भावना यहाँ रहेको छ। यसै कारणले गर्दा अलिकति यतापट्टि एउटा मेहनत र सङ्घर्ष पनि गर्नुपर्छ। एकचोटि हुने काममा तिनचोटि चारचोटि तपाईँलाई धाउनुपर्ने, भागदौडी गर्नुपर्ने पनि अवस्था रहन सक्छ। रुवा, कासो, चिसो, न्युमोनिया या मौसमजन्य सम्बन्धी बिमारीहरूले तपाईँलाई सताउन सक्छ। गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, कहीँ न कहीँ यस्ता दुर्लभ र रहस्यमय बिमारीहरू पनि तपाईँलाई हुन सक्छन्। यसको खानपिनमा, स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। र साथसाथमा भाग्य स्थानमा सूर्यदेवको जब पूर्ण दृष्टि रहन्छ तब भाग्यमा केही हुन त भाग्य स्थानमा या पितृकारक स्थानमा सूर्य त्यहाँ पनि एउटा कारक त हुन्छन्, तर अलिकति पिताको स्वास्थ्यमा खराबी हुनसक्छ पितृसँग, किनकि भाग्य भावमा पनि सूर्य बस्नु हेर्नु त्यति खासै राम्रो मानिन्न। पैतृक स्थानबाट टाढा बनाउने या पिताबाट टाढा बनाउने या पिताको स्वास्थ्यमा केही कमी कमजोरी खराबी पनि केही ल्याउन सक्ने या पिता चाहिँ नहुने या पिताको वियोग पर्न सक्ने या पैतृक सम्पत्तिबाट केही विवादित अवस्थाहरू आउन सक्ने पनि हुन सक्ने सम्भावना रहन्छ। यदि कृषि क्षेत्रमा हुनुहुन्छ भने दाम्पत्य जीवनमा या कृषि क्षेत्रमा अलिकति तपाईँलाई सामान्य समस्याहरू आउन सक्ने सम्भावना रहेको कारणले गर्दा शनिदेवको स्तुति आराधना पनि गर्नुहोला साथसाथमा र सूर्यदेवलाई नित्य जल चढाउनुहोला। किनकि हुन त यहाँ सूर्यको पुरा प्रभाव तपाईँलाई एक्लै सिङ्गो प्रभाव यहाँ पर्ने छैन, किनकि एकतर्फ सूर्य बुधादित्य योग बनेको छ भने अर्कोतर्फ सूर्य केतुको यहाँ ग्रहण योग पनि बनेको छ र साथसाथमा बुध र केतुको युतिले गर्दा अलिकति जडत्व योग पनि बनेको छ र साथसाथमा सूर्य बुध र केतुलाई मङ्गल, राहु र बृहस्पतिको संयुक्त दृष्टि रहेको छ। मङ्गलको दृष्टिले गर्दा केही अलिकति विशेष ऊर्जा अतिरिक्त मेहनत तपाईँले गर्नुपर्ने हुन्छ। ब्लड प्रेसर हाई लो या अथवा बढी मनमा एउटा रिस उठ्ने, क्रोध उठ्ने, अलिकति सहन शक्तिमा कमी रहन सक्ने पनि एउटा मङ्गलद्वारा हुनसक्छ। र मङ्गलले अलिकति तपाईँलाई दाम्पत्य जीवनमा समस्या ल्याइदिन सक्छ, किनकि कतै न कतै श्रीमान श्रीमतीमा खटपटहरू हुन सक्ने या एक दोस्रोमा वैमनस्यता कुनै चिजलाई लिएर बहस विवाद यस्ता हुन सक्ने सम्भावना या दुईटामा मध्येमा एउटा कुनै न कुनै स्वास्थ्य बाधा पनि हुन सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ। र यसै कारणले गर्दाखेरि बृहस्पतिको दृष्टिले भने केही राहत त दिनेछ, तर पनि राहुको पनि अर्कोतिर राहुको पनि दृष्टि परेको हुँदाखेरि कतै न कतै पैतृक सम्पत्तिमा नोक्सान, दाजुभाइ बन्धु बान्धवमा वाद विवाद या सङ्घर्षको अत्यन्तै कडा सङ्घर्षको स्थिति तपाईँलाई बन्ने भएको कारणले गर्दा विशेष रूपमा राहु, मङ्गल र सूर्यदेवको स्थिति आराधना गर्न नबिर्सनुहोला। यति हुँदाहुँदै पनि बुध आफ्नै घरमा रहेको कारणले गर्दा यदि कुनै न कुनै सूर्य र बुध दुइटै कलासित सम्बन्धित भएको हुनाले र साथसाथमा बृहस्पतिको अमृतमय दृष्टि पनि रहेको कारणले गर्दा लेखन, साहित्य, सृजनशीलता, कुनै पनि कलासित सम्बन्धित कुनै पनि फेसन डिजाइनर यस्ता चिजहरूमा तपाईँ के हात हाल्नुभएको छ, यस्ता चिजसित तपाईँ आबद्ध हुनुहुन्छ भने विशेष गरेर तपाईँलाई कला क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। यो भने तपाईँको लागि राम्रो पक्ष छ। र साथसाथै यदि वैदेशिक यात्राको लागि तपाईँ पहल गरिरहनु भएको छ भने वैदेशिक यात्राको लागि पनि तपाईँलाई विशेष सफलता छ। तर साथमा घर परिवारसँग बस्नको लागि सुख शान्ति समृद्धि भोग्नको लागि भने यति बेलाको समय तपाईँलाई अलिकति जटिल जटिल बनेको छ। भागदौडी अत्यन्तै रहन सक्छ, दिमागमा धेरै कुराहरू खेल्न सक्छन्, आशा निराशाका भावहरू मनमा उत्पन्न भइरहनेछन्। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर भगवान श्री सूर्यदेवलाई नित्य आराधना स्तुति गर्न नबिर्सनुहोला। नित्य सूर्यलाई जल चढाइदिनु होला र साथसाथमा गमलाहरूमा तुलसीमा पानी चढाइदिनु भयो भने पनि तपाईँको बुध बलवान हुनेछ। बहिनीहरूलाई सेवा गर्नुहोला, बहिनीलाई खुसी राख्नुहोला, बहिनीलाई कुनै उपहार गिफ्ट पनि दिन सक्नुहुन्छ। र यदि हजुरका मातापिता हुनुहुन्न भने अवश्य पनि सोह्र श्राद्ध आउँदैछ। सोह्र श्राद्धको समयमा विशेष गरेर अत्यन्तै विधि विधानले श्रद्धा भक्तिपूर्वक श्राद्धको कार्य गर्नुहोला, पितृ कार्य गर्नुहोला र पितृको नाममा कुनै न कुनै प्रकारको दान पुण्य तपाईँ दिन सक्नुहुन्छ। वस्त्र, भोजन, सिधा कुनै पनि प्रकारको दान पुण्य, पुस्तक के दान पुण्य गर्नुहुन्छ भने अवश्य पनि सूर्यको कमी कमजोरीमा सूर्यले अरिष्ट नाश गरेर सूर्यको आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुनेछ, आरोग्य लाभ हुनेछ। पितृको देवको आशीर्वादले गर्दा घरमा सुख शान्ति समृद्धि, हर काममा सफलता, तपाईँले आँटेका ताकेका कुराहरू तपाईँका मनोकामनाहरू पूर्ण हुनेछन्। हवस् त दर्शकहरू, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार, जय नेपाल। यदि विशेष गरेर जय नेपाल भन्नुभन्दा पहिला पनि तपाईँलाई मैले के भन्न चाहेँ भन्दा विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ भने र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि विशेष तपाईँ कुनै समस्यामा हुनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या कुनै पनि ज्योतिषीय सम्बन्धी वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने सामान्य शुल्कमा तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन पनि सक्नुहुनेछ। यसको लागि तपाईँले आफ्नो वाट्सएपमा आउनुपर्ने हुन्छ र वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ, 98 27 43 43 43 यानि कि 9827434343 अत्यन्तै सजिलो नम्बर रहेको छ। यही नम्बर मार्फत तपाईँ वाट्सएपमा जोडिएर हाम्रो भलाकुसारी त्यहीँ वाट्सएपमा हुनेछ र साथसाथमा आफ्नो अनलाइन ज्योतिषमा तपाईँले सामान्य कोर्स गर्दा या चिना टिप्पणी देखाउँदाखेरि सामान्य शुल्क पनि दिनुपर्ने हुन्छ। त्यसको लागि खाता नम्बर अथवा क्युआर कोड मैले अब हजुरलाई त्यहीँ उपलब्ध गराउने नै छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। आफ्नो विशेष समस्या केही छ भने, आफ्नो मनको कुरा के गर्न चाहनुहुन्छ भने, कुनै गोप्य कुरा सोध्न चाहनुहुन्छ, केही त्यस्तो विशेष समस्यामा हुनुहुन्छ भने अवश्य पनि कुनै जादुटुना मना कसैले गरेको शङ्का छ, केही फुफा गर्नुपर्ने अवस्था छ या कुनै त्यस्तो तपाईँलाई कुनै ग्रह स्वस्ति शान्ति केही गर्नुपर्ने अवस्था छ, आफ्नो जन्मकुण्डली राम्रोसँग देखाउन मन छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।